अरू हामीलाई थाहा छैन। गृह मन्त्रालयले आज हामीलाई भेट्छ। सुन्नुहोस् है, गृह मन्त्रालयको टाइम हामी यति बजे भनेर आउँदैछौँ।
भेटे होइन हो होइन होइन होइन, हामी त जेन्जीको सरकारमा बसिरहेको छ नि, उसले घमण्ड गर्ने
यो कुरा टाइम कतिखेर हामीलाई मेसेज गरिदिनुहोस् मेरो पर्सनल नम्बरमा। अरू हामीलाई थाहा छैन। गृह मन्त्रालयले आज हामीलाई भेट्छ। गृह मन्त्रालयको टाइम हामी यति बजे भनेर आउँदैछौँ।
होइन होइन होइन, हामी त जेन्जीको सरकारमा बसिरहेको छ नि, उसले घमण्ड गर्ने।
यो कुरा टाइम कतिखेर हामीलाई मेसेज गरिदिनुहोस् मेरो पर्सनल नम्बरमा।
छ मेरो देशमा। ल भन्नुहोस्, यस्ता विकृति बोकेर हिँड्ने यस्ता कुलङ्गारहरूलाई यिनलाई जाक्ने गरी कानुन बोकेर बस्नुपर्छ पर्दैन सुशीला शेर्मानले? यस्ता वाहियात कानुन बोकेर बस्ने तुरुन्तै फाल्नुपर्छ त।
होइन, प्रक्रियागत रूपमा अब अझै 100 जना मान्छे मर्ने फेरि के हो यो
घुसपेट त हुन्छ, ठिक छ, पर्दैन। हामी नेपाल बन्द गर्ने, नेपाल बन्द गर्ने।
आन्दोलन? त्यही
यही संविधान, यही पारा, यिनै व्यक्ति, यिनै पात्र बेकार अहिलेको गाँडो। प्रसाद गिरीलाई समाउने कानुन चाहिँ कहाँनिर छ मेरो देशमा? ल भन्नु। ओलीलाई छुन पाइँदैन, छुन। यस्ता विकृति बोकेर हिँड्ने यस्ता कुलङ्गारहरूलाई यिनलाई जाक्ने गरी कानुन बोकेर बस्नुपर्छ पर्दैन सुशीला शेर्मानले? यस्ता वाहियात कानुन बोकेर बस्ने तुरुन्तै फाल्नुपर्छ त एउटैको ठाउँमा।
होइन, प्रक्रियागत रूपमा कानुन बनाएर जाकिन्छ भनेको छ नि त, त्यत्तिकै कसरी जाक्ने भन्ने म
अहिले त सुन्नुहोस्, अब मैले तपाईँलाई भनेको छु नि, भोलि यसलाई कानुनले छुँदैन हो, आजै साँझ नजाकी हुँदैन भनेर भनेको मैले। तेरो खड्ग प्रसाद गिरीलाई समाउने कानुन चाहिँ कहाँनिर छ मेरो देशमा? ल भन्नुहोस्, अहिलेको संविधानमा ओलीलाई छुन पाइँदैन, छुन। खड्ग प्रसाद ओलीलाई जाक्नुपर्छ भनेर जम्मै जेन्जी फेन्जी जम्मै गराएछन् होइन। यो संविधान जिउँदो राखेको हुनाले ओलीलाई मुख छाड्न पनि पाइँदैन, यो केसमा मुख छाड्न पनि पाइँदैन कानुनले,
कुन हिसाबमा? पूर्व प्रधानमन्त्रीको हैसियतमा
होइन नेपालको कानुनले। अब सुन्नुहोस्, म भन्छु, नेकपा एमालेको भ्रष्टाचार हेर्नुहोस्, म भनिदिन्छु भ्रष्टाचारकै नाम। दीपक मल्होत्रासँग साठगाँठ छ र नेकपा एमालेको पैसा दीपक मल्होत्रासँग छ भन्ने व्यापक चर्चा छ। उनी सँगै गएका हुन्, उनले अधिवेशनमा 17 करोडको बिल काटे पनि थाहा छ। दीपक मल्होत्रै हुन् जसले गिरिबन्धु टी स्टेटको जग्गाको बैना बोकिसकेका छन्, फस्या छन्, त्यो पनि थाहा छ हो। विशाल ग्रुप नेकपा एमालेसँग नजिक छ, यो पनि थाहा छ। मिनबहादुरको 21वटा भाटभटेनी जलो 10 रोपनीका कारण, यसमा पनि जनतालाई शङ्का छ। कम्बोडिया शङ्का छ। प्रतिनिधि सभा भवन, शैतान निवास, भैँसेपाटी अस्ति जलेको ठाउँ, मन्त्री निवासहरू, त्यो मुख्य पत्नी निवास, अनि त्यसपछि गएर चोलेन्द्रको हाउस, 5 अरब 50 करोड रुपियाँ पैसाको घोटाला। अब मलाई भन्नुहोस्, म यी जम्मै यो घोटाला मैले भने, अब ओलीलाई समाउने कसरी ल भन्नुहोस्? समानान्तर कन्स्ट्रक्सनमा ओलीको संलग्नता छ, सेयर छ? रमन कन्स्ट्रक्सनमा ओलीको सेयर छ? विशाल ग्रुपमा ओलीको भाग छ? राज्यमा उल्लेखित छ? छ भन्नुहोस् मलाई, छ? गिरिबन्धुमा, ओम्नीमा, यतिमा ओलीको प्रत्यक्ष सेयर छ काहीँ? अब उनीहरूसँग अकुत सम्पत्ति देखियो भने फर्स्ट नेता त फर्मवाला हो। यहाँ कन्स्ट्रक्सन गर्दाखेरिको बिलोमा काम गरेर छ भने एक त सार्वजनिक ऐन अन्तर्गतबाट उसले प्राप्त गरेको छ, त्यसबाट ओलीलाई समाउने कसले? पर्यो भने विशाल ग्रुप पर्छ, पर्यो भने दीपक मल्होत्रा पर्छ, कालो धन लुकाएकोमा, अवैध सम्पत्ति राखेकोमा पर्यो भने मिनबहादुर गुरुङ पर्छ। अब कमोडियाको त डाटा उताडा नदिएसम्म हिसाबै आएन, लगानी कहाँको के भनेर हो। लगानी त छ नि त, स्याटेलाइटको पैसाको मध्ये पनि होला, अथवा यो पोखरा एयरपोर्टको पैसाको उतैबाट कमिसन खाएर गएको होला, 30% कमिसन, विदेशकै पैसा विदेश लगायो होला, यहाँबाट लानु पर्दैन, कमिसन विदेशमा खाइदिएपछि। अनि विदेशमै उ गर्ने हुन्डी सुन्डी यस्ता दुनियाँ मान्छेहरू बाहिरै छन् अमेरिका। अब यो जम्मै गरेर लिएर गएको होला। अब यो जम्मै पऱ्यो भने हुन्डी व्यवसाय पर्छ, ओली कसरी पर्छ? त्यसकारण ओलीलाई जेल हाल्नलाई एउटै मात्र यो सदन र त्यो उसलाई फालिसके पछाडि छानबिन गर्न पाइन्थ्यो। नीतिगत रूपमा भ्रष्टाचार गर्दाखेरि त्यहाँ लोभ प्रलोभन भएको, त्यसमा सोचेभन्दा बढीको खर्च भएको त्यसको अनुसन्धान गरेर नीतिगत निर्णय गर्दा नै आर्थिक लाभ हुने गरी गरिएको भनेर प्रमाणित गर्ने गरी चेकअप गर्नलाई अख्तियारको प्रमुख चेन्ज गर्नुपर्ने, अख्तियारको प्रमुख ओलीको मान्छे राखेर सुशीलाले सारा कसरी कारवाही गर्ने? त्यो संशोधन गर्नका लागि कार्यकारी प्रमुख त हो, अहिले कार्यकारी प्रमुख भनेको अहिलेको सुशीला श्रीमान हो, तर संवैधानिक अङ्गका प्रमुखहरूलाई अथवा आयुक्तहरूलाई पदाधिकारीहरूलाई नियुक्ति गर्ने संवैधानिक अङ्गको कसले? संवैधानिक परिषदले। सुशीला कार्कीसँग परिषद छ, परिषदको एउटा सदस्य होइन, प्रस्ताव लाने मात्रै होइन, अरू केही छ, अनि कसरी कारवाही गर्ने? हेर्नुहोस्, त्यही भएर मैले गीत गाएको हो क्या, भोलि यिनलाई कानुनले छुँदैन, आजै साँझ नजागी हुँदैन भनेर।
अब यतापट्टि न्यौपानेजी, महत्त्वपूर्ण र अलिकति आशंकाको कुरा, दुर्गा प्रसाईको आन्दोलनले आँधीबेरी ल्याउने कुरा पटक पटक भएको थियो। अब यो छठपछि हुने आन्दोलन नरोकिने, व्यवस्था परिवर्तन नभएसम्म नरोकिने, शान्तिपूर्ण अवस्था हुन्छ भन्ने चाहिँ उहाँले आज आकस्मिक पत्रकार सम्मेलन विशेष मिडियाका सम्पादकसँग उहाँले गर्नुभयो र यो विषय निर्णय गर्नुभयो। अहिले प्रहरीसँग उहाँको चाहिँ शान्तिपूर्ण होस् भन्ने हिसाबमा मिटिङमा हुनुहुन्छ। दुर्गा प्रसाईको अभियान धेरैले मन पराएको हो, भुइँ मान्छे भन्नुहुन्छ उहाँले। उहाँले विभिन्न चाहिँ सहकारी ऋणदेखि लिएर सारा कुरा गर्नुहुन्छ। उहाँ आफै मैले अहिलेसम्म तिरेँ भनेर आजै डकुमेन्ट देखाइरहनु भएको छ। दुर्गा प्रसाईको आन्दोलनले के हो?
मलाई पनि दिनुभएको छ दुर्गा प्रसाईको यो तपाईँको मलाई पनि उपलब्ध गराइदिनु भएको छ।
दुर्गा प्रसाईको उहाँले गरेको अहिलेसम्मको सम्पूर्ण बिल
यो बिजुलीको बिलमा प्रमाणपत्र पाएको, त्यस पछाडि गएर मलाई यो लक्ष्मी बैङ्कको भाउचर, बैङ्कको ब्याज तिरेको अस्ति 28 गते यो असोज मसान्तभित्रमा यो लक्ष्मी बैङ्कमा भाउचर, यो लक्ष्मी बैङ्कको अर्को भाउचर होइन, 45 लाख रुपियाँ पैसा हालेको।
सम्मको
अनि त्यस पछाडि गएर अस्तिसम्मको कर्जा सूचना आयोगको क्लियरेन्स लेटर होइन, मसँग आफैलाई मलाई उपलब्ध गराइदिनु भएको। त्यस पछाडि गएर उहाँको यो होइन कर्जा सूचना, अनि त्यसपछि गएर यो पहिलाको ब्याज हालेको बैङ्कका यी फोटोकपीहरू यसरी यी जम्मै ब्याज हालेका यो कर्जा क्लियरेन्स लेटर यी जम्मै असोजसम्ममा सबै शीर्षकमा उनले ब्याज ऋण जम्मै तिरेर कर्जा सूचनामा डिफल्ट लोन नभएको मान्छे भनेर देखिया छ।
अनि
हेर्नुहोस् है, अब म तपाईँलाई के भन्छु भने दुर्गा प्रसाईले उठाएको सवालको 20 लाखसम्मको ऋण मिना इजी टु गरे राज्यलाई फाइदा छ, नगरे घाटा छ। हेर्नुहोस् है, कसरी राज्यलाई फाइदा छ, कसरी घाटा छ होइन। यसले के के कुराहरूलाई आकर्षित गराउँछ भने, एक, विपन्न जनताहरू र हिजोको दिनको चारवटा कन्डिसन छ है, फेरि ऋण मिना गर्नुपर्नेको अनिवार्यताको चारवटा कन्डिसन छ। यो कन्डिसन थिएन भने म ऋण मिना गर्नुपर्छ भन्ने पक्षमा जान्न थिएँ। हेर्नुहोस् है, चारवटा कुन कुन चारवटा हेर्नुहोस्। पहिलो तपाईँको नाकाबन्दी, मान्छे त दशौं वर्षदेखि ऋणमा डुबेर सुकुम्बासी हुँदैछ नि त। अर्को हो भूकम्प, नाकाबन्दी, कोभिड अनि इन्टरनेसनल्ली राष्ट्र होइन विश्वयुद्धका कारणले गर्दाखेरि विदेशबाट आएको विश्वस्तरीय मन्दी अथवा मूल्य अभिवृद्धि, यी सबै कारणले र यो देशको नेतृत्वको अस्थिर नेतृत्व र नेतृत्वले गरेको परमघातका कारणले 6% ब्याज ल्याए मान्छेको 17% पुगेर तिर्न नसक्ने भएको कारणले जम्मैमा उसको दोषै छैन, 70% जनताको दोषै छैन। उनीहरू त केही गर्छु भनेर राज्यले दिने ऋण लिएर आयो, काम गर्नु थाल्यो। उसले के भनेको थियो भने म यति पैसा लिएर गएपछि 50 लाख रुपियाँ पैसा ऋण लिएर गएर काम गरेँ भने महिनाको 1 लाख रुपियाँ पैसा कमाउँछु, 50,000 बैङ्कलाई ब्याज बुझाउँछु, 50,000ले म परिवार पाल्छु, सोभन्दा बढी कमाएँ भने म सावा घटाउँछु। त्यो उद्देश्यका साथ ऋण लिएर गएको थियो। अनि ब्याज दर बढेर के भइदियो, 6% ब्याजबाट ब्याजै 1,50,000 तिर्नु पर्ने भयो उसले। अब ब्याजमा बढेको पैसाले तपाईँको उसको खानु हरायो। पहिला त खानु पर्ला नि त, किस्ता तिर्नु त परै जाओस्।
अनि अर्को, हिजोको कमाइ मान्छेमा चलायमान पुँजी थियो, उसको दैनिक व्यापार हैन 15,000 20,000 25,000 30,000 को टर्नओभर थियो दैनिक, र पो उसले महिना लाख कमाएको थियो। टर्नओभरै घटेर 5,000 झरे पछाडि उसको त 50,000 पनि कमाइ नहुने भयो त, नाफै निस्केन त, ब्रेक इभन पोइन्टबाट तल झऱ्यो त मान्छे, माइनसमा गयो नि त।
माइनसमा गयो।
हो, यसरी माइनसमा गएको अवस्थाले गर्दाखेरि एकपटक ऋण मोचन गर्ने भनिन्छ। शंखधर साखले पनि गरे हो, देशमा जम्मै मान्छेलाई ऋण लगाइसके पछाडि त्यो तिर्दिया हो। सरकार आफैले पनि के गर्यो, कृषि विकास बैङ्कलाई, कृषि विकास बैङ्कको जनताको ऋण तिर्दिन्छु भन्यो, तिर्दियो हो, पहिला तिर्या हो नि। अनि त्यस पछाडि गएर ओइल निगमको राज्यलाई तिर्न पर्ने कर अपलेखन गर्यो, नेभिल बैङ्कले एकचोटि जनताको ऋणलाई अपलेखन गर्यो। अपलेखन भनेको त्यो लिनु छ नि भनेर छोडिदिने क्या, घाटा साटा त्यहाँबाट एडजस्ट गरेर छोडिदिने हो। यस्तो गरिसके पछाडि अब कृषि विकास बैङ्कले पनि अहिले तपाईँको पिकअप लिएर माथि गयो, ओइल निगम पनि ऋणमुक्त भएर सक्सेस भएर आयो, विद्युत प्राधिकरण पनि हैन आफ्नो स्वायत्त भएर त्यो सास त्यो आफू सञ्चालन हुन सक्ने अवस्थामा भयो। हिजोका डुबेका रुग्न उद्योगहरूलाई राज्यले पैसा सब्सिडी दियो, त्यस पछाडि गएर ती उद्योगहरू चलेर आउने भए। अब त्यस्तै आम जनता पनि त राज्य हो। आम जनतालाई ऋण मुक्त गराउँदाखेरि के के फाइदा हुन्छ हेर्नुहोस्। एक, अहिलेको ऋण भएको मान्छे जति कमाए पनि ब्याज हालेर मात्रै बसेर एक थोपो खान नसक्ने भएर वितृष्णामा गएको छ। त्यो मान्छेलाई कमाएर तिर्नुपर्ने भएन, भोलिदेखि कमाएको जोगिँदै जान्छ उसको। एक। दुई, तुले पैसा नतिर्दिएको हुनाले अर्काको निक्षेपको पैसा फिर्ता पाएको छैन। हो, निक्षेप फिर्ता पाएको छैन नि त मान्छेले। त्यो नपाउने मान्छेले यो पैसा राज्यले तिर्दे पछाडि निक्षेपवालाले फिर्ता पाउँछ। दोस्रो। तेस्रो, डुबेको ऋण राज्यले तिर्दियो भने त्यो संस्था के भयो? बाँच्यो। संस्था बाँच्यो बाँचेन? तिनवटा। अब यिनीहरूको अद्यावधिक गर्दाखेरि अवैध रकम जम्मा गर्ने पनि भेटियो त्यहाँ, होइन? अकुत पैसा दुरुपयोग गर्ने मान्छे पनि भेटियो, कारबाही गर्ने मान्छेहरू पात्रहरू पनि भेटिन्छन्। ए वास्तविक पात्र भेटिए नि त, यिनीहरूलाई कारबाही गरेर राज्यले उनीहरूको भएको सम्पत्ति जफत गरेर उठाउन नि पायो। उनीहरूले कार चढेर गाडी चढेर जाँड खाएर सिध्याएको रहेछ भने जेल बसेर सजाय कटाउँछन्, त्यो पनि गयो, अर्काले त्यो काम गर्दैन। यो यति चारवटा पाँचवटा फाइदा छ। यो फाइदा प्रत्यक्ष। अप्रत्यक्ष फाइदा के हुन्छ? आम जनतासँग गोजीमा नोट हुन्छ। जनतासँग नोट भए पछाडि जनताको त खाँचो छ, जनताले त्यो पैसा के गर्छ? खर्च गर्छ। हरेक क्षणको खर्चबाट त्यसबाट के आउँछ? बजार चलायमान हुन्छ। बजार चलायमान भए पछाडि उद्योग धन्दाहरू व्यवसायहरू के हुन्छन्? चलायमान हुन्छन्। त्यो चलायमान हुन्छन् र ट्याक्स क्रिएसन हुन्छ। अनि ट्याक्स क्रिएसन भए पछाडि त्यो ट्याक्स बुझाए पछाडि राज्य बलियो हुन्छ। ठाउँ त त्यहाँ हो नि त, देश बलियो हुने। तपाईँको ल मैले भने नि, तपाईँको सहकारीमा 10 लाख रुपियाँ पैसा थियो, भोलि बिहान त्यो डुबो भनेर तपाईँ चुपो लाएर हिँड्नु भएको छ, भोलि सहकारीको पैसा तपाईँलाई फिर्ता भयो, तपाईँले 10 लाखमा अर्को 20 लाख रुपियाँ पैसा बैङ्कसँग ऋण लिएर त्यो 10 लाख रुपियाँ डाउन पेमेन्ट गरेर एउटा कार चढ्नुभयो 30 लाखको, राज्यले 18 लाख कर पायो त, 21 लाख। तपाईँको 10 लाख दिँदा बित्तिकै 21 लाख राज्यलाई कर आयो त, पैसा तिर्नु पर्यो राज्यले। अब यतापट्टि सोधभडा गरेको पैसा त्यहाँबाट आयो कि आएन? एक। अब भोलिपल्टदेखि तपाईँको के के चल्ने भयो? त्यसले पेट्रोलियम पदार्थको खपत हुने भयो, बिजुलीको खपत हुने भयो, तपाईँले त्यो गाडीको रोड चार्ज तिर्नुहुन्छ, त्यो गाडीको तपाईँले त्यो के बिलबुकको उ तिर्नुहुन्छ, सवारी कर तिर्नुहुन्छ, यी सबै कुराहरू तपाईँले तिर्दै लिएर जानुहुन्छ नि त। हो, यो पैसाबाट राज्यलाई आम्दानी बढ्दै जान्छ। आम पब्लिक के हुने भयो? तपाईँ पनि खुसी, मेरो पैसा कसैले खाइँदैन, राज्यलाई कर आयो, तपाईँ ह्याप्पिनेस हुनुहुन्छ, तपाईँको बिस्तारै जान्छ, मनोबल बढ्छ, काम गर्ने जागर चल्छ, तपाईँले काम गर्नुहुन्छ। अनि व्यक्ति व्यक्तिले प्रोडक्सन गरेर आय आर्जन हुन थाले पछाडि पो अब पो देश बन्छ। हामी 1.5 करोड नेपाली, 3 करोडमा नजाउँ हामी, अहिले 3 करोड पुग्यौँ। 78 गन्दा 2.62 थियो, हामीहरूको 0.95% वृद्धि दर हो हाम्रो। भने पछाडि वर्षको झन्डै 1,80,000 2,80,000 मान्छे जनसङ्ख्या बढ्छ। त्यो बढ्दाखेरि यो 4 वर्षमा हाम्रो 4 दुना 8 लाख 10 लाख बढ्यो जनसङ्ख्या। 92बाट 8 लाख बढे पछाडि 3 करोड पुग्यौँ हामी। 3 करोड नेपाली जनतामध्ये 1.5 करोड नेपालीले दिनको 1.5 करोड नेपालीलाई 1000 कमाउने अवसर दिनुहोस् त, 1,500 करोड रुपियाँ पैसा दिनको आम्दानी हुन थाल्छ राज्यको। त्यो हो वास्तविक जिडिपी। अब अहिले त के छ, विदेशबाट रेमिटेन्स हालिदिने, विदेशी सञ्चित बढ्ने, त्यो पैसा यहाँ लिएर आए पछाडि गाडी किन्ने बेला बिवाइडी किन्दाखेरि गाडीमा पैसा जाने, अब देशमा जनतासँग 1 रुपियाँ पनि पैसा छैन। ल हेर्नुहोस्, आजभन्दा 3 वर्ष अगाडि, 3-4 वर्ष अगाडि होटल पनि चलेका थिए, हो, व्यवसाय पनि चलेका थिए, घर जग्गा पनि चलेको थियो, सब कुरा चलायमान थिए। जब मैले पैसा कमाइरहेका थिएँ, रेस्टुरेन्टहरू चलिरहेका थिए, हेर्नुहोस् सेयर बजारमा मूल्य अभिवृद्धि भइरहेका थियो, समय सापेक्ष वृद्धि दर खाइराखेका थिए, होइन, सबतिरबाट मान्छे चन्दी नै चन्दी थियो। तर हामीसँग वैदेशिक सञ्चित कति थियो? 12-14 खरब रुपियाँ पैसा थियो। आज 14 खरबको डबल 29 खरब हुँदाखेरि आम पब्लिकसँग पैसा छैन, होटल चलेको छैन, रेस्टुरेन्ट चलेको छैन, पर्यटकीय क्षेत्रहरूमा चलायमान छैन, सबै कुराहरू घर जग्गा चलेको छैन, आर्थिक क्रियाकलाप हुने कामहरू जम्मै बन्द छ, पब्लिकको हातमा पैसा छैन। तपाईँको डबल हुँदाखेरि छ नि यतिखेर तपाईँ हाम्रो साथमा पैसा छ नि, 2-500को नोट खस्दाखेरि खस्यो भनेदेखि ओहो मेरो 500को नोट खस्यो भनेर पर पुगिसके पछाडि ओहो हराएछ भनेर चिन्ता लिने दिन आइसकेको थिएन क्या, गयो भन्ने हुन्थ्यो। अहिले त रुवाउँछ त, बेलुकाको तरकारी त्यसैले टाढोला भनेको थियो, त्यही भएन, रुवाउँछ। कति वर्षदेखि भयो कर्मचारीहरूको तलबमा वृद्धि नभएको?
अब हुने स्थिति छैन।
कसरी हुन्छ? राज्यले ठाउँमा परेले त घुस खाएर बाँच्छ, अर्कोले त बाँच्न नै पाउँदैन भने सरकारी जागिरबाट किन प्रहरीमा मान्छे छोडेर विदेश जान्छ? अवसर पाउने बित्तिकै बाँच्न नै पुग्दैन भने सरकारले के भनेर दिएछ भने यति मिनिमम पैसा म तँलाई दिन्छु, कमाउनु धमाउनु छ भने घुस खा है भनेर न्युति दिन्छ सरकार। तपाईँ सुब्बामा जागिर खान जानुहोस्, सुब्बा नायब सुब्बा जागिर खानुहोस्, तपाईँको तलबबाट हातमा 32 देखि 33 हजार रुपियाँ सञ्चय कोषहरू यताउति कटाएर स्थायी जागिर खानुहोस्, तपाईँले हातमा 30-32 हजार पर्छ। 32 हजार रुपियाँ पैसा र तपाईँसँग काठमाडौँमा घर छैन, सिंहदरबारमा राज्यले खटाइदियो भनेदेखि तपाईँले घुस नखाई भात खान पाउनुहुन्छ। भाडा 20,000 फ्ल्याटको, एडिएसएल, मोबाइल अनि इलेक्ट्रिसिटी बिल अनि खानेपानीको बिल बुझाउनु पर्ला नि, हो सिधै त पाइँदैन होला नि यी चिज। अनि त्यस पछाडि गएर यो च्यानलहरू टेलिभिजनको टिभीहरू हेर्ने बिल, श्रीमान श्रीमतीको मोबाइलको बिल, यिनीहरू गरेपछि 5,000 घटी पुग्दैन, पुग्छ? 20,000 फ्ल्याटको भाडा, 5,000 रुपियाँ पैसा त्यहाँ सिद्धियो, 5,000 रुपियाँ पैसा आते जाते होइन, अनि क्यान्टिनमा खाजा खाएको पैसा गर्दाखेरि उसलाई त्यो यो अनिवार्य शीर्षकमा पैसा तिर्दाखेरि उसको पैसा हातमा ल्याए पैसा जम्मै सिद्धियो, तिर्नै पर्ने, नगरी नहुने।
तिर्नै पर्ने रकम,
अब रासनको पैसा कहाँबाट तिर्छ? अनि छोराछोरीको फी कहाँबाट तिर्छ? उसले बिहान बेलुका त्यो लत्ता कपडा के लाउँछ?
औषधि उपचार
औषधि उपचार के गर्छ? घुस नखाई बाँचिँदैन, खाऊ भाइ घुस। अनि त्यसले 500 रुपियाँ घुस खायो भनेर माथिको हाकिमले कसरी त्यसलाई निगरानी गर्नलाई बोल्न सक्छ?
अनि यसैको विरुद्धको आन्दोलन दुर्गा प्रसाईको
हो, उनले प्रश्न भने नि प्रहरीलाई 1 लाख तलब दिन्छु भने नि त हो। कर्मचारीलाई अहिलेको सबैभन्दा मिनिमम कर्मचारीलाई पनि 50-60 हजार
मिनिमम
तलब दिन्छौँ। होइन तिमीहरू घर पाइक बस्छौ भने घर पाइक बस, होइन भने कम्तीमा 10,000 भाडा हामी तिर्दिन्छौँ। घर पाइकबाट बाहिर जाने भनेदेखि सरुवा गर्दाखेरि घर पाइकबाट बाहिर सरुवा हुने कर्मचारीलाई कोठा भाडामा बस्नुपर्ने अवस्थामा हामी 10,000 दिन्छौँ। रेकर्ड चाहिँ अत्यावधिक हुनु पर्यो है, उसको घर छैन भन्ने कुरो।
अर्का नामबाट खाइराख्नु नपाउने बनाउनु पर्यो नि त। दुर्गममा भनेर भत्तासहित खाने, दुर्गममा जाँदै नजाने। हिजोको दिन त त्यो थियो नि त कर्मचारी, त्यो हुनु हुँदैन। पारदर्शिताका साथ जाउँ, त्यो गर्न सकिन्छ। त्यसकारण अहिले मैले भने नि, ऋण तिर्यो भने फाइदा हुन्छ, ऋण तिराइदिनुपर्छ। र सबैभन्दा उत्तम उपाय भनेको एउटै हो, चाहे बारबारा फाउन्डेसन आउन्, चाहे यो जथाभावी गरेका मान्छेहरू आउन्, चाहे भ्रष्टाचार गरेका नामहरूका मान्छेहरू आउन्, सबैलाई कन्ट्रोल गर्ने एउटै माध्यम हो, एउटै उपाय हो, सिङ्गल खाता सिस्टम। एक व्यक्ति एक खाता, त्योभन्दा दोस्रो खाता राख्नु हुँदैन। जोसुकैको खातामा एबनर्मल पैसा, अपतैरिलो पैसा देख्ने बित्तिकै कहाँबाट आयो भनेर सोध्न राज्यले पाओस्,
होइन, घुसपेट हुन्छ भन्ने गृहमन्त्रीको चासो र चिन्ता भइसकेको छ क्या अबको आन्दोलनमा।
होइन? त्यो त घुसपेट त हुन्छ, ठिक छ, पर्दैन।
अब अझै 100 जना मान्छे मर्ने फेरि के हो यो
हामी नेपाल बन्द गर्ने, नेपाल बन्द गर्ने
आन्दोलन? त्यही
आन्दोलन आह्वान गर्ने 2 दिनलाई, राज्यलाई नि फाइदा, व्यक्तिलाई नि फाइदा, फाइदै फाइदा मात्रै छ। त्यो आन्दोलन गर्छौँ नि हामी। 2 दिन, ल 2 दिन बन्द भयो, तपाईँले काम गर्दा गर्दा 2 दिन रेस्ट लिन नपाउने हो, लिनुहोस्। पसलेहरूको व्यापार 2 दिन बन्द हुन्छ भने 2 दिन अगाडि नै बिक्री हुन्छ होइन? बिक्री हुन्छ होइन सामान? 3 दिन लाएर बेच्ने सामान त्यो दुई बन्द अहिलो दिन सबैलाई 2 दिनलाई पुनी लिएर जान्छ होइन? चुरोट खाने मान्छे एकबट्टा चुरोट दिनौँ किन्थ्यो भने कुन पसला गएर किन्थ्यो, कहाँ किन्थ्यो थाहा छैन नि। त्यही पसलबाट 3 दिनलाई पुनी गरेर 3 बट्टा लान्छ होला नि त, होइन? तिनको व्यापार झन् 2 दिन बसेर खान पाइयो, एकै दिनको व्यापारले 3 दिनको एभरेज कमाइ आइहाल्यो। लामो समय गरे घाटा हुन्छ नि, 2 दिन गर्दा त नाफै हुन्छ नि। अनि गाडी भाडा तिर्नु परेन 2 दिन घर बसे पछाडि। अस्ति दसैँमा नै होइन, गाडी भाडामा हुने खर्च जम्मै जोगियो, विदेश तेलको पैसा गएन। एक दिनको 60 लाख लिटर, 60 लाख लिटर हो, 60 लाख लिटरका दरले तेलको खर्च गए पछाडि त्यो 60 लाखको विदेशीसँग किन्न पर्ने लिटरको 2 दिनको 1 करोड 20 लाख लिटर इन्टु अहिलेको रेट विदेश गयो पैसा गयो, अरबौँ रुपियाँ जोगियो होइन। अनि होटलहरूमा खाजा खानु परेन, घरकै खाजाले टरो 2 दिनलाई टरो कि टर्न। त्यो होटलको मान्छेले पनि जहिले पनि 3 बजीदेखि 12 बजीसम्म काम गरिरहेको छ, 2 दिन फुर्सद पाउँछ, के भयो? अस्ति दसैँमा बन्द गरे होइन। अब लेबरहरूले काम गरेर मात्रै खान पाउँछन् भन्नुहुन्छ अर्को मान्छेले, लेबरको कमाइ त गयो त, बन्द भयो भने त तिनीहरूले के खाने भन्छ? ए बाबा, लेबरलाई 30 दिन कहाँ छ काम यो देशमा? पाइछ कहिले? 5 दिन भयो काम पाएको छैन, काम दिएदेखि सामान लान्थे घर भन्ने लेबरले काम पाएको छैन। त्यसले 2 दिन काम नहुँदैमा काम पाउँदैन भन्ने कुरो छ। 2 दिन अगाडि जस्तो सिमेन्ट बेच्ने घरको बन्द भयो नेपाल, जति गरे पनि त्यो घरलाई चाहिने सिमेन्ट त उति नै हो, आज नलगे पर्सि लान्छ। 2 दिनलाई पनि आजै लिएर गइदियो भने भोलि गर्ने व्यापार आजै हुन्छ। जसरी पनि एडजस्ट त कन्ज्युम त त्यति हुनै पर्यो नि
यो अवस्थाले दुर्गाप्रसादको आन्दोलनले सार्थक रूप लिएर त सार्थक रूपले अब सरकारले चुनावको लागि अगाडि बढेको छ, बल प्रयोग गरेर पनि यो आन्दोलन दबाउनु खोज्छ सरकारले।
होइन। त्यो गर्छौँ होइन, त्यो लिन्छ लिन्छ लिन्छ, मजाले मजाले लिन्छ।
अनि
अब हामीलाई किन भनेदेखि अब सडकका मान्छे ल्याइदियो भने घुसपेटिया भन्ने, उनीहरूले गोली गोली हानेर मान्छे मारिहाल्ने, सबैलाई घर बस्छ। अब फेरि हाम्रो बडा बडा रमाइलो हुन्छ त्यो। मैले दुर्गाप्रसादजीसँग कुरा गरेको थिएँ, नेपाल बन्द गर्ने हो भनेदेखि जसले गाडी चलाउँछ त्यसलाई ढुङ्गा नहान्ने। आजको दिन अर्काले चलाएको गाडीमा ढुङ्गा हान्नेलाई जे कारवाही हुन्छ त्यो बन्दका दिन पनि ढुङ्गा हान्नेलाई त्यही कारवाही हुन्छ। जो ढुङ्गा हान्छ त्यो हाम्रो मान्छे होइन, यो भन्नुहोस् भनेको छु।
त्यसो भए अन्तिममा भन्नुहोस् त,
अर्को सुन्नुहोस् है, कसैलाई पसल बन्द गर भनेर सटर खोल्छु भनौँ भने स्वेच्छाले खोलो, उसले बन्द गर भनौँ भने त्यो मान्छेलाई अर्का पसल बन्द गर भन्दाखेरि आज जे कानुन लाग्छ त्यही कानुन लाग्नु पर्यो। दोस्रो, तेस्रो हामी के गर्छौँ, जनतालाई आह्वान गर्छौँ, कसैले जबरजस्ती पसल खोल्यो भने त्यो पसलमा दिनभरि नकिनिदिनुहोस् है भन्छौँ हामी, सामान नकिनिदिनु न।
भनेपछि सरकारको चित्त बुझाइ काम छैन, यो सरकार टिक्दैन, यो सरकार चाहिँ।
छैन। सरकार त सुशीला श्रीमानले हतोत्साहित भइसकेन, उनले त त्यो अहिलेलाई यताउति अस्तिदेखि रिसाउनुको कारणदेखि नै या काहीँ केही गर्न सकिँदैन भन्ने भयो। उनले राज्य सत्ता शेरचन्द्र ओलीलाई दिएर कुर्सी आफूले ल्याए हुनाले त्यो जसरी महाभारत युद्धमा नारायणी सेना दुर्योधनले लिएर स्वयं नारायण अर्जुनलाई छोड्दाखेरि लास्टमा हार बिहोर्नु पर्यो, हालत त्यही भएको छ।
हस्, धन्यवाद समयको लागि, thank you very much.
हस् त, नमस्कार।